राईलाई हामी स्वागत भन्दछौँ।
सबैजनालाई जय मसीह। मेरो नाम एलिसिबा राई हो। म सिक्किमको सिङताम इस्ट डिस्ट्रिक्टमा म बस्दछु। फर्स्ट अडिसन मेरो सायद रम्फूमा भएको। त्यतिखेर चाहिँ मलाई यस्तो लाग्थ्यो, अब फर्स्ट अडिसनमा एकदमै साह्रो छ त्यस्तो सम्झिन्थेँ। अनि अडिसनमा म सेलेक्ट भएँ। अनि जब हाम्रो प्यानो राउन्ड भएको थियो त्यतिखेर चाहिँ मैले नजाने प्लान गरेको थिएँ, किनभने म एकदमै डराएको थिएँ नजाने। तर मलाई मेरो मण्डलीको जति पनि हाम्रो ठुला ठुला लिडरहरूले अनि मेरो आमा पापाहरूले एन्करेज गरिकन है फेरि मलाई पठाउनु भयो। अनि अहिलेसम्म एकदमै परमेश्वरको अनुग्रहमा, परमेश्वरको इच्छामा परमेश्वरले मलाई यो अवस्थासम्म ल्याउनु भयो। म उनै परमेश्वरलाई धन्यवाद।
यसरी मेरो आफ्नो छोरीले यसरी ठुलो प्लेटफर्म पाएकोमा चाहिँ सर्वप्रथम त म परमेश्वरलाई नै धन्यवाद चढाउँछु। अनि भोइस अफ सालोमप्रति चाहिँ म एकदमै आभारी छु। उहाँले यो प्लेटफर्म नदिनु भएको भएदेखि सायद यस्तो प्लेटफर्म मेरो छोरीले पाउन सक्ने थिएन।
हामी खुसी छौँ अनि उनै परमेश्वरलाई हामी खुसी आभार व्यक्त पनि गर्दछौँ अनि मण्डलीलाई अनि साथै भोइस अफ सालोमका जति पनि कमिटीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद पनि टक्राउन चाहन्छौँ, किनभने ठुलो एउटा यो प्लेटफर्म दिइराख्नु भएको छ। घरको काम पनि सघाउँछ, विशेष गरिकन खानाहरू बनाउँछ, छिटो अनि मिठो बनाउँछ अनि गीतहरू चाहिँ बेसी उसले प्रायोरिटी दिन्छ अनि दिनु पनि पर्छ। अनि हामी कतिवटा सरसल्लाहहरू दिने गर्छौँ अनि उसलाई परमेश्वरको महिमा कसरी गर्नुपर्छ भन्ने कुराहरू हामी धेरैजना मण्डलीको दाजुभाइ दिदीबहिनीहरू भइकन उसलाई हामी सहायता गरिरहेका छौँ अनि सरसल्लाहहरू दिन्छौँ।
सिनियर सेकेन्ड्री स्कुल पढ्छु। म स्कुलबाट आएर पार्ट टाइममा चाहिँ म फर्स्ट चाहिँ सिङ्गिङ, अब गीत गाउँछु, गीत प्र्याक्टिस गर्छु एकछिन है, गीतहरू रियाजहरू गर्छु। अनि प्रोजेक्टहरू हुन्छ स्कुलको है, प्रोजेक्टहरू गर्छु अन्त एकछिन पढ्छु।
हाँ, एमनी ठीक ही है। डायरिया का वजह से भर्ती हुआ था तो थोड़ा मेडिसिन है, उसको घर में जाकर कंटिन्यू करना है। डाइट रिस्ट्रिक्शन, थोड़ा स्पाइसी ऑयली फूड अभी नहीं खाएंगे।
दार्जिलिङ मेरो चाहिँ सायदै फर्स्ट टाइम हो र सायदै मलाई लाग्छ अलिक यो वेदरहरू अलिक सुट नगरेको कारणले गर्दाखेरि मलाई चाहिँ बिमार भए जस्तो मलाई लागिरहेको छ। हजुर, सक्नु त म सक्छु, किनभने अब म गीत गाउनुकै लागि आएको। सक्दो म बेस्ट दिने अब आज कोसिस गर्नेछु, म बिमारी भए तापनि।
जुन प्रकारले बहिनीको जुन प्रतिभालाई देखेर सायदै माथिल्लो स्टेपसम्म पुर्याएको छ अनि हिमाली जगतमा जुन प्रकारको एउटा दिनुपर्ने भोइस छ त्यो सायदै दिइरहेको छ। अनि म मेरो शब्दबाट यही भन्न चाहन्छु कि मानिसले जुन प्रकारले परमेश्वरमा गर्नुपर्ने स्तुति र प्रशंसा छ त्यो कायम राख्नुपर्छ।
जित्नेको आशमा हामी प्रार्थना त गरि नै रहेछौँ, जितोस् भनेर प्रार्थना गरेका छैनौँ, तर उसको स्वास्थ्यको निम्ति उसको जुन पर्फर्मेन्स राम्रो होस् भन्ने हिसाबले हामी प्रार्थना गरिरहेछौँ। आशा त हामीलाई अवश्य नै हुन्छ, किन एउटा कम्पिटिसन हो, त्यसो त आशा त हामीले राखेका छौँ।
हामी सँगै सुत्छ, सँगै उयो गर्छ, पुरा मिल्छ। अरूहरूले पनि हामीलाई यस्तो भन्छ कि दिदी बहिनी के साह्रो मिलेको भन्दै भन्छ है। हामीले अब एकदमै मिल्ने गर्छ है, प्रायः बाँध्दैन पनि।
फाइनल यो जति पनि जित्नु भन्ने कुरा चाहिँ परमेश्वरकै हातमा छ यो सबै कुरा है, तर जति सक्दो म मेरो बेस्ट दिने म कोसिस गर्दछु।
Hello. Hello. मेरो जीवनको हरेक पाइलामा प्रभु तपाईँको साथ चाहिन्छ, तपाईँको प्रेमको खाँचो छ, मेरो जीवनलाई अघि बढाउनु। मेरो जीवनको हरेक पाइलामा प्रभु तपाईँको साथ चाहिन्छ, तपाईँको प्रेमको खाँचो छ, मेरो जीवनलाई अघि बढाउनु। Lord, I need your love, I need your help to be the one you want me to be. Lord, I need your love, I need your help to be the one you want me to be. तपाईँहरू ताली बजाउन सक्नुहुन्छ? शून्यताले भरेको जीवन तपाईँको अङ्गालोको खाँचो छ, तपाईँको शीतलताको खाँचो छ, मेरो जीवनलाई असल बनाउनु। शून्यताले भरेको जीवन तपाईँको अङ्गालोको खाँचो छ, तपाईँको शीतलताको खाँचो छ, मेरो जीवनलाई असल बनाउनु। Lord, I need your love, I need your help to be the one you want me to be. Lord, I need your love, I need your help to be the one you want me to be. Thank you.
जोरदार ताली बजाउनेछौँ, अझै जोरदार ताली बजाउनेछौँ हाम्रो एलिसिबाको निम्ति। ओके एलिसिबा, राम्रो गाउनुभयो है, अति मिठो गाउनुभयो।
दर्शकवृन्द, भोइस अफ सिजन 2 विनरको नाम घोषणा गर्न लागिरहेको छ। 5, 4, 3, 2, 1।
एलिसिबा राई।
राईलाई सिजन 2 को विनर एलिसिबा राई। बधाई छ एलिसिबा राईलाई। आउनुपर्छ, आउनुपर्छ।
ट्रफी अनि 50,000 रुपियाँको यो चेक ह्यान्डओभर गरिएको छ। तालियाँ दर्शकवृन्द, धेरै धेरै तालियाँ अनि बधाई। हामी बहिनीलाई बधाई दिन्छौँ।
र बहिनी है, फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन तपाईँलाई।
Thank you.
अनि फर्स्ट क्वेसन, यति ठुलो प्लेटफर्म है भोइस अफ सालोम टिमले तपाईँलाई दिनुभयो, त्यसमा के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ म फर्स्ट चाहिँ मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु है। अनि सेकेन्डमा चाहिँ मेरो प्यारा मेरो कमिटी हुनुहुन्छ है, भोइस अफ सालोम सबै कमिटीलाई म एकदमै thank you भन्न चाहन्छु है, जसले मलाई यत्रो ठुलो प्लेटफर्म दिनुभयो है। म उनी परमेश्वरलाई धन्यवाद। अनि मेरो साथै जति पनि मेरो मण्डली जति पनि मलाई सहयोग गर्नुहुन्छ अनि अति मेरो साथीहरू है, जसले मलाई प्रार्थनामा सपोर्ट गर्नुभयो, भोटिङ गर्नुभयो अनि एकदमै याद गरिदिनु भयो, उहाँहरूलाई एकदमै thank you, एकदमै धन्यवाद है। म विशेष गरेर फेरि पनि म है दोहोऱ्याउन चाहन्छु मेरो जति पनि भोइस अफ सालोम कमिटीलाई एकदमै thank you, जसले चाहिँ मलाई यो प्लेटफर्म दिनुभयो, एकदमै यो मौका दिनुभयो, जसद्वारा चाहिँ मैले एउटा मेरो भ्यालुलाई मैले बुझ्न सकेँ कि परमेश्वरले मलाई कति भ्यालु दिनुभएको रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्न सकेँ।